ल हेलो नमस्ते guys, welcome to my new video. ल अब चाहिँ लाग्नुपर्ने हुन्छ है, टक्क लगाएर। ए शान्त हुँदैन यो,
आफू तल सबै माथि
अनि एकछिन यतिकै राख्ने होला नि त, एकछिन राखिदिनु न। सिमराको एयरपोर्ट हेरिहाल्नु होला गाइजहरू, यस्तो छ सिमराको एयरपोर्टको कन्डिसन अहिले। हिजो एउटा हेलिकप्टर थियो, अहिलेसम्म त्यो हेलिकप्टर उहीँ छ हेर्नु त, अहिलेसम्म त्यो हेलिकप्टर उठाएको छैन यार, के हो? बस्दैन नि हेलिकप्टर, प्लेन त बस्दैन, झन् हेलिकप्टर के बस्छ होला र? कुन चाहिँ चोर नेता आएर लुकेर बसेको छैन नि नेपालमा। आशिका दिदीले भन्दा भन्दा पनि होइन यो बाटो बनाइदिएन छ यार। अब भन्नु आशिका दिदीले आएर यहाँ पानी खेलेर गएको हो नि त नि। आशिका तामाङले के
पानी फेरि के गर्नु?
रोडको कन्डिसन देखाएर गएको हो नि त, त्यो रोडको कन्डिसन भएन भनेर के। ए ऊ त पुरै नेपाल विश्व घुम्या हो नि त नि, अलि राज्य घुम्यो नि त नेपालको हरेक कुना कुना। अहिले अब एक ठाउँको मात्रै म हो भनेर भन्न कहाँ पाइन्छ त नि उसले। उसलाई त सबै ठाउँको राम्रो गऱ्यो भनेर हामीले बनाएको त होइन। अब हाम्रो नेपाली जनताहरूले भोट दिएको तर के गर्नु, उहाँले त अब के भन्दै हुनुहुन्छ भने विवाद हुन्छ अरे, विवाद, म एउटा क्षेत्रको हो, एउटा क्षेत्रमा मात्रै गर्छु भन्छ कि, कहाँ त्यस्तरी हुँदैछ नि यार। उसलाई त हामीले सबैतिरको हेर्ने बनाइदिएको हो। कस्तो कस्तो मान्छेहरू नेता भएको छ यार अहिले यार है। कसले चाहिँ राजनीति पेटबाटै सिकेर आएर होइन, बन्दैछ बाटो। कसलाई अब यो त
घन्टा
सानो घन्टाघर, सानो घन्टाघर होइन त।
म त दुर्गा
ल अहिले अब हामी कलैया पनि आइसकेका छौँ होइन। तपाईँहरूलाई बाटो थाहा छैन भने म बाटो देखाइदिन्छु है त। अब यहाँबाट सिधै आउने हो होइन, कलैयाबाट, कलैया तपाईँको कलैया भइहाल्यो, देख्न सक्नुहुन्छ कलैया होइन। कलैयाबाट ठक्क लगाएर सिधै नन स्टप, कहीँ नरोकिकन, कहीँ पनि नरोकिकन। ठाउँ त यार खै कहिले विकास हुन्छ होला यो ठाउँ यार। अब त्यसलाई मर्न मन लाग्यो के मर्न लाग्यो मलाई थाहा भएन, तर मेरो क्यामेरा अनै छ होइन, त्यो पनि सरासरी हिँडिरहेको छ, जेब्रा क्रसिङमा हिँडिरहेको छ, फेरि जेब्रा क्रसिङमा हिँडिरहेको छ। मैले हरान दिइहालेँ किन त। ल अब हामी जाँदैछौँ होइन, यही बाटो सिधै सिधै। म गइसकेको छु, त्यही भएर कति बज्यो पार्टी हाम्रो? 6 बजे हिँडेको हामी बिस्तारै। हामी अहिले अब छिरिसकेका छौँ गल्ली गल्ली चोक चोक। त्यो के लेखाएको छ त?
जाने बाटो भन्छ।
ए तपाईँ पढ्न आउँछ नेपाली?
नेपाल त मैले पढ्न लेख्न आउँछ, लाख रुपियाँ पनि लेख्नु
किन
आयो पढ्नु लेख्नु।
मलाई नै आउँदैन नेपाली त।
इङ्ग्लिस भन्छ नेपाली जस्तो मलाई ग्यारेजमा काम गरेको पनि तर कलम पक्र्दा 7-8 वर्ष, 17-18 वर्ष भइसक्यो नि मलाई पनि। अहिले त मैले हातको काम छ पनि कलम पक्र्दा पनि आँटेको।
हो ए रान्डीको छोरीले मान्छेमा बाटै दिएन। उयो रहेछ नि त अगाडि।
आमामा यार के हो यस्तो यो पार्किङको त कहीँ पनि लाग्दैन नि होइन। तर यहाँ गायब चाहिँ बनाइन्छ जसले गायब चाहिँ बनाइन्छ।
के चाहियो?
गायब चाहिँ बनाइन्छ भन्दा कि फेरि।
हेलमेट त गायबै हो, चाबी हेलमेट।
यसलाई रुख यहाँ हाल्नुपर्छ, यहाँ हाल्नुपर्छ रुख। ऊ त्यहाँ सामान किनिदियो, त्यो सामान हेरेर ठाउँमा हाल्नुपर्छ, सामान किन्ने ठाउँमै हाल्नुपर्छ। ल आइज। ल अब हाम्रो यहाँ पार्किङ भइसकेको छ है। अहिले चाहिँ अब यस्तो सिस्टम रहेछ होइन, पहिला त यस्तो सिस्टम थिएन, मान्छेहरूले बोलाउँदैन थिए होइन, यता पार्किङ गर्नु उता पार्किङ गर्नु भनेर उहाँ लगेर पार्किङ गरिन्थ्यो। अहिले चाहिँ बोलाउँदो रहेछन् होइन। अनि हामीलाई पनि पार्टीले बोलायो, मेन त मलाई धारा देखेर म आयो, धारा देखेको थिएँ मैले, हात धुनुपर्ने थियो, त्यही भएर चाहिँ आएको हो। गएको भजनले त फरक नपर्ला, अब त्यो भजन बनाएको थिएँ केदारनाथमा होइन, हो के छ त नि
एकदम ठिक छ।
त्यो भजन बनाएको थिएँ केदारनाथमा, त्यो कपिराइट लागेको थियो क्या मलाई, बुझ्यो नि, त्यही भएर चाहिँ ल हामीले अब यहाँ अब फुलसुल लिइसकेका छौँ, अब जुत्ता खोलेर भेटौँला है त। फुल लिनु परेन मलाई, ल लगा, यो म दुइटा बनाउँछु, एउटा राख, एउटा मेरोमा राख, एउटा तेरोमा राख, आफ्नो खुसीले दिने अरे क्या यो चाहिँ। कस्तो मुला डराउँछ मुला, भाइ छ त मुला, दिएन आफ्नो खुसीले, 50 कति रुपियाँ छ खुल्ला पैसा दिए। ल अब हामीले फुलसुल पनि लिइसकेका छौँ होइन दाइकोबाट। अनि दाइ तपाईँको नाम के हो?
राम प्रवेश।
हजुर?
राम प्रवेश।
राम प्रवेश हाम्रो दाइको नाम। ल ओइ दाइलाई खुसीले दिए त कति दिने हो? 50 रुपियाँ। ए धेरै ठुलो मन भएको रहेछ। ल राम्रो है, यति फुलको 50 रुपियाँ दिएको केटाले। ल जाउँ आइज। हिँड्दै हिँड्छौँ हामी दुईजना, अब लाग्दैछौँ। ल पार्टी आउँछौँ है त हामी।
लाइटरहरू को छ यसमा?
ओ लाइटर के छ?
यसमै छ।
ल ल ल ल। ओ खुला पैसा नि त छ, 5-10 रुपियाँ होला नि खुला पैसा त। खुला पैसा धेरै खुला पैसा चाहिन्छ नि फेरि। ल अहिले चाहिँ अब हामी छिर्दैछौँ होइन, बिहेबारी पनि भइरहेको छ। जय गढी मैया कि। आइज यतातिर, कता यताबाट छिर्ने होला, यतैबाट छिर्ने हो। आइज, खुला पैसा भएन के है।
यहाँ चढाउनु कति हुन्छ त?
यहाँ छ त नि सामानहरू, अब यहाँ फुटाउने हो कि। पार्टीको चाहिँ चाँडो चाँडो बिहे होस् होइन। पार्टी यता राम्रोसँगले माग्नु पऱ्यो नि त नि, भित्र मनले आत्माले मेरो चाँडै होस् यताउता भन्नु पऱ्यो नि त नि। भयो पार्टी ल। अहिले चाहिँ अब यस्तो छ है हाम्रो गढीमाई मन्दिर बवाल। अब चाहिँ अब हामी निक्लिन लागेको, एउटा फोटोसोटो खिचिसक्यौँ होइन। साला एउटा मोबाइल चाहिँ नकिनी बसेन यार, भगवान्को कृपाले होइन। अर्कोचोटि आउँदाखेरि आइफोन बोकेर आउनु पाऊँ। यहाँ यसो एउटा फोटो कति लाएन यार, मुख त राम्रै छ त, भगवान्ले त राम्रै मुख बनाउनु भएको छ त होइन। फोटो चाहिँ कति लाएन। अनि हाम्रो बसन्तीले यहाँसम्म आइयो, काम गरेको दाइ पनि, एउटा दाइ पनि, विकास दाइ पनि आउनु भएको रहेछ होइन। ल जय सीताराम, जय गढीमाई। अब हामी निक्लिसकेका छौँ होइन हाम्रो गन्तव्यबाट। पूजासुजा पनि गरियो होइन, अब चाहिँ निक्लेको। तपाईँहरूले त्यहाँ प्लेन देख्नु सक्नु भइरहेको छ साथीहरू, तर प्लेन छ, बच्चामा प्लेनहरू आइन्थ्यो यहाँ होइन। अहिले त अब प्लेन चढेर बाहिर जानु पनि सिधै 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 कहाँ हिँड्न।
यता सिधै जाने यता यता
म चाहिँ आएको कन्फ्युज हुन्छ क्या, म चाहिँ बाटो पनि आएको बाटो
यता
अगाडि पुग्छ, चोकमा पुग्थ्यो। ल मन्दिर सन्दिर दर्शन गरेर पनि हामी घर पनि आइसक्यौँ है। अब चाहिँ ड्युटी जानुपर्ने हुन्छ, ज्याम ज्याम पारेर खाएर है, टक्क लगाएर है त।